छोरी पिर नगर्नु, यिनीहरूले मलाई जे पनि गर्न सक्छन्।
आफूलाई पक्राउ पुर्जी आइसकेपछि भावुकताका साथ आफ्नो छोरीलाई सम्झिने दुर्गा प्रसाईले त्यो आरोप लगाउँदै गर्दा त्यो पनि मेरी छोरी चेली हुन्, बहिनी हुन् भन्ने किन सम्झेनन् भन्ने आरोपीहरूको अहिले झन् आरोप आइरहेछ पछिल्लो समय।
जनताको आशीर्वाद पाएका र सत्य सत्कर्म गरेर आइरहेकाहरूलाई जेलमै सडाउने अथवा थुनिदिने भन्ने हो भनेदेखि रवि लामिछानेलाई उही बेला थुनिदिइसक्थे। दुर्गा प्रसाईलाई पक्राउ पुर्जी भएर 3 दिन भइसक्यो होइन। अब घर बाहिर प्रहरी छन्, घरभित्रै के अरे त्यहाँ बसिरहेछन् होइन। यो आगो हो, आगोलाई छोयो भने पोल्छ भन्ने कुरो थाहा छ। त्यही भएर आगो हो, आगोलाई नछौ पोल्दैन, छुनै भएन, चलाउनै भएन, आगोलाई किन चलाएर नि? यो आगो हो, यसले चाहिँ नि सबैलाई न्यानो दिइरहेछ।
अदालतको पक्राउ पुर्जी पनि आयो, कहिले पक्राउ पर्छन् त? अन्यल भए जनताहरू।
किन उहाँलाई पक्राउ चाहिँ किन गर्नुपर्ने
तर अदालतले किन पक्राउ पुर्जी जारी गर्यो? त्यहाँनिर छ नि त दोधार।
होइन? अदालतले पक्राउ पुर्जी जारी गरेको त सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्रै आयो, सबैलाई थाहा पायो।
अरूका छोरी चेलीहरूलाई बदनाम गरे रे। कलेजको एफिलिएसन नपाएर भौतारिएका दुर्गा प्रसाई लघुवित्तीय र सहकारी पीडितको सेन्टिमेन्ट क्याच गरेर बुइ चढे, कलेजको एफिलिएसन पाए।
त्यो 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 अझ पनि तपाईँहरू होइन,
अब दुर्गा प्रसाई एउटा बिजनेसम्यान हुन्, मेडिकल व्यवसायी हुन्, व्यवसाय गरे हुन्छ, देशको प्रधानमन्त्रीलाई किन हत्याराको आरोप लाएर कुदिरहेछन् भन्ने आरोप छ पछिल्लो समय।
व्यवसाय त व्यवसाय त हो नि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति एवं नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई साइबर अपराध गरेको आरोपमा अदालतबाट पक्राउ पुर्जी आइसकेपछि राष्ट्रिय राजनीतिमा एउटा तहल्का छाइसकेको छ। समर्थकहरूले विरोध गरिरहेछन् भने केही समूहले खुसियाली पनि मनाइरहेछन्। कहिले पर्छन् त दुर्गा प्रसाई? उनको घर बाहिर प्रहरीले जुन पक्राउ पुर्जी आएदेखि घेराबन्दीमा पनि राखेको छ। के दुर्गा प्रसाई पक्राउ पर्ने होइन, यो फन्डा हो भन्ने कुरा पनि छ। विशेष गरी पेरिफेरीमा कुराकानी गर्नको निम्ति व्यवहारिक लाज व्यवस्थापनका पिता विनयजङ बस्नेत हामीसँग हुनुहुन्छ। विनय सर, सम्पूर्ण मिडियामा स्वागत छ।
ल, सबै मिडिया र सम्पूर्ण पत्रकार दाइ, तपाईँ भाइ साथीभाइ सबैलाई नमस्ते।
के छ, आराम हुनुहुन्छ?
म एकदम ठिक छु, राम्रै छ।
दुर्गा प्रसाई जुन पक्राउ पर्दैछन् भनेर एउटा अदालतको पक्राउ पुर्जी पनि आयो, कहिले पक्राउ पर्छन् त? अन्यल भए जनताहरू।
किन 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 पक्राउ चाहिँ किन पर्नुपर्ने? पहिला त्यहाँनिर मैले प्रश्नको प्रतिप्रश्न तपाईँलाई नै गरेँ। दुर्गा प्रसाई एउटा निमुखा जनताको आवाज बोलिरहेका, उनीहरूको साथी र सारथी बनेर अगाडि बढ्न खोजिरहेका एउटा व्यक्ति। हामीले पटक पटक धेरै त्यस्ता युवाहरूको जो जनताको लागि, जनताको साथमा, जनताको आवाज बोलेर हिँडिरहेका युवाहरूलाई पनि हामीले विश्वास गर्दै आएका पनि हौँ। र दुर्गा प्रसाई अब यी भनौँ न ती नै चाहिँ एउटा निमुखा जनतालाई सहारा चाहियो है। यो अब जनताको आवाज बोलिदिने मान्छे भएन, अत्याचार भयो, सत्य नै भयो है। तेरि यो त 33-34 सालदेखि प्रजातन्त्र, गणतन्त्र र इत्यादिका नाउँमा आएका यी सबैजना पुराना भनेका नेताहरू त यी त साँच्चीकै जनताको लागि गरेनन्, अब केही गर्नु पर्यो भनेर सचेत गराइरहेका छन् ती नेताहरूलाई र जनताको आवाज बोलिरहेका छन् सडकमा बसेर। भनेपछि उहाँलाई पक्राउ चाहिँ किन गर्नुपर्ने
तर अदालतले किन पक्राउ पुर्जी जारी गर्यो? त्यहाँनिर छ नि त दोधार।
होइन? अदालतले पक्राउ पुर्जी जारी गरेको त सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्रै आयो, हामीले पनि हेऱ्यौँ, तपाईँले हेर्नुभयो होला, सबैले थाहा पायो
अरूका छोरी चेलीहरूलाई बदनाम गरे रे।
होइन। अब त्यो बोल्दै जाँदाखेरि, गर्दै जाँदाखेरि कहाँनिर कुन सन्दर्भमा कोसँग चाहिँ नि उहाँले अब भनौँ न कुन के विषयमा कोलाई अब त्यहाँ बोल्नु भएको थियो, भन्नुभएको थियो, उहाँले प्रधानमन्त्रीलाई पनि गाली गरिरहनु भएको छ, उहाँले भनौँ न के अरे पूर्व प्रधानमन्त्रीहरूलाई पनि गाली गरिरहनु भएको छ, उहाँले त्यो भनौँ न मारवाडी सारवाडी भनेर दुनियाँलाई जसले जनताको अहित गर्छ, जसले जनताको आवाजमा बोलिदिने व्यक्तिहरूको चाहिँ नि भनौँ न एउटा जनताको लागि बोलिरहेछ, जनताको लागि केही गरिरहेछ, ती व्यक्तिहरूको बाधक बन्ने व्यक्तिहरूलाई उहाँले बगैँदा खुलेआम सरेआम रूपमा यी चाहिँ नि देशद्रोही हुन्, यी जनताको लागि बोल्ने, जनताको लागि गर्छु भन्ने र भन्ने मान्छे नै होइनन् भनेर उहाँले सरेआम भनिरहनु भएको छ भनेदेखि त्यो बोल्दै जाँदाखेरि कसलाई कहाँनिर के पिन्च पर्यो, मलाई नै भने जस्तो लाग्यो कि अथवा यो त यो घुमाएर मलाई भने हो क्या भने जस्तो लागेर कोही कसैले गएर कतैतिर मुद्दा हाल्छ अथवा के गर्छ, अथवा चाहिँ भनौँ न बिच बाटोमा चाहिँ ठिमीतिर त्यो के अरे कमाइटारमा बस्नुहुन्छ उहाँ होइन, त्यहाँ बसेर कसैले उहाँको गाडीमा ढुङ्गा हान्छ भनेदेखि त अब कसको के लाग्छ?
जस्तो आफूलाई पक्राउ पुर्जी आइसकेपछि भावुकताका साथ आफ्नो छोरीलाई सम्झिने दुर्गा प्रसाईले त्यो आरोप लगाउँदै गर्दा त्यो पनि मेरी छोरी चेली हुन्, बहिनी हुन् भन्ने किन सम्झेनन् भन्ने आरोपीहरूको अहिले झन् आरोप आइरहेछ पछिल्लो समय।
होइन, उहाँले कसलाई आरोप लगाउनु भयो, कसले मुद्दा हाल्यो अनि त्यो आरोपी को हो भन्ने कुरो नि फेरि मैले अझसम्म बुझेको छैन होइन। मैले चाहिँ नि अब यही त्यो नेता राजनीतिज्ञहरू दायाँ बायाँहरूलाई अब त्यहाँ उहाँले चाहिँ अलिकति कटाक्ष गर्नुहुन्थ्यो, सत्य कुरा बोल्नुहुन्थ्यो र उहाँको मुटुमै पर्ने गरेर यतिरी हामीले त अनिमित्तै गरे हो, जनताको लागि अहितै गरे हो, अब यसले भन्यो बोल्यो, थाहा थियो यसलाई, थाहा पाएको कुराहरू सत्य बोलिँदैछ र बोलिरहेछ, यसले केही गर्छ, जनमत यसले बटुल्याएको छ भनेर चाहिँ नि ती अलिकति पराजित मानसिकता भएका, अलिकति अलिकति हारै हुन् कि भनौँ हार बेहोर्न बाध्य भएका, ए अब यो त अब सकिँदैन कि क्या, अब यतिरी अब चाहिँ नि हामीले गर्नुपर्ने चिज चाहिँ नि अब दुर्गा प्रसाईले गर्दैछ, जनताको साथमा ऊ छ भनेर डराएका ती नेताहरूले नै हाले कि मुद्दा भन्ने चाहिँ थियो मलाई। अब तपाईँले अहिले भनिरहँदाखेरि चाहिँ नि फेरि अब को आरोपी र के के भन्नुहुन्छ, त्यो चिजहरू त्यो अदालतमा पुगेको चिज हो, अदालतले हेर्ला, अदालतबाटै आएको पक्राउ पुर्जी भनेपछि अब अदालतले के गर्छ त्यो त उहाँलाई चाहिँ गरेर अब अहिले घरमै हुनुहुन्छ क्यारे होइन। भनेपछि दुर्गा प्रसाईलाई यसै गरी केही गर्छु भनेर जनताको साथमा बसिरहेका त्यो बेलामा रवि लामिछाने, ज्ञानेन्द्र शाह, पार्टीगत कुरा नगरौँ है, व्यक्तिको कुरा गरौँ। जसरी अहिले एउटा दुर्गा प्रसाई एउटा अभियानको अभियन्ता एउटा व्यक्ति हुन्, त्यसै गरी त्यो बेलामा पनि तत्कालीन आजभन्दा 4-5 वर्ष अगाडि, 6 वर्ष अगाडि मलाई अझ पनि याद छ होइन, म आफैले भोगेको देखेको कुराहरू हाम्रो ज्ञानेन्द्र शाहीलाई नै, रवि लामिछानेलाई नै, अथवा जो जो आउँछ बालेन शाह जस्ता व्यक्तिहरू, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई पटक पटक त्यो नगरपालिकामा मेयरलाई भेट्न नदिएर चाहिँ पिटेर बाहिर लगाएका त्यो के अरे भिडियो फुटेजहरू आयो भनेपछि जनताको आवाज बोलिदिने व्यक्तिहरूदेखि चाहिँ नि जनतालाई गुलाम बनाएर खान पलेका नेताहरू डराउँछन्। त्यो डराएको चिजको चाहिँ नि एउटा परिणाम चाहिँ नि यो दुर्गा प्रसाईलाई पक्राउ पुर्जी भनेर यो हल्ला खल्ला भइरहेको चाहिँ जस्तो मलाई लाग्छ।
तर सरसर्ती हेर्दाखेरि त यो नाटक जस्तो देखियो नि, बाहिर प्रहरी रमिते हुने, दुर्गा प्रसाई घरभित्र मिडियाबाजी गर्ने, कस्तो माहौल होइन? एउटा सामान्य जनतालाई पक्राउ पुर्जी गरेको भए त्यो प्रहरीले छोड्थ्यो यत्रो दिनसम्म? यो त रमाइलो भइरहेछ, फिल्मको दृश्य जस्तो पो देखिरहेछ त।
होइन, मान्छेको एउटा आत्मविश्वासले जित्छ, एउटा कन्फिडेन्टले जित्छ भन्छन् नि। उहाँ बडा एउटा आत्मविश्वासी मान्छे हो। मैले पार्टीगत रूपमा कोही कसैलाई भन्दा मैले व्यक्तिको कुरा गरिरहेको छु। जसरी यो अहिले हामीले कुरा गरिरहेको कुनै पार्टीको सभापति, पार्टीको अध्यक्ष, पार्टीको नेता, मन्त्री, सांसद कसैको कुरा होइन, व्यक्ति नेपाली नागरिक भएर चाहिँ नि भनिरहनु पर्दाखेरि नेपाली नागरिक हुँदाखेरि चाहिँ नि नागरिकको आवाज बोलिदिने मान्छे हो। नागरिकको आवाज के गर्छ यसले योसँग सबै सत्य तथ्य छ, यसको चाहिँ नि कुराले गर्दाखेरि योसँग भएका कुराहरू जो चाहिँ भनौँ सबुत र प्रमाणसहित यसले चाहिँ नि ए तिमीहरूले यति गरिरहेको छौ नगर न, जनतालाई नमार्दै आउन, जनतालाई नचुस्दै आउन भनेर उहाँले भनिरहनु भएको छ। जनताले भने सुनेनन्। अब सम्बन्धित व्यक्ति पार्टीमै बसेर त्यत्रो वर्ष बसेर नेताहरूसँग धेरै वर्ष उठबस गरेर उनीहरूको चाहिँ नि भनौँ न एउटा राम्रा काम कमी कमजोरीहरू पनि थाहा पाएर चाहिँ अब यो तिमीहरूले गरेको कमी कमजोरी राम्रो पनि थियो तर नराम्रो यो गर्यो जनताले चाहिँ नि त्यो पत्याएनन्, मानेनन्, अब जनतालाई भएन यो काम, यो नगर्दै आऊ भनेर भनिरहँदाखेरि उहाँले भनेका कुराहरू सुन्छन् कि त भनेर जनताको साथसहित उहाँ अहिले सडकमा आइरहनु भएको हो। अब बाहिर बसेर कसले रमिता हेरिरहेछ, कसले उ गरिरहेछ, त्यो त अब चाहिँ अदालतबाट आएको कुरो, कानुनको कुरो, कानुनभन्दा माथि कोही छैन। उहाँले पनि भनिरहनु भएको छ म कानुनलाई मान्छु होइन, म भनौँ न अदालतको आदेशलाई म एकदम भनौँ न आनन्द र इमान्दारिताका साथ म पालना गर्छु, म पनि नागरिक हुँ, त्यही भएर चाहिँ हेर्दै जाउँ भनेर चाहिँ आज उहाँले थुन्से कुनै के त्यो उ हाल्नु भएको छ क्यारे, त्यो भनौँ न भइसकेपछि उहाँको हिजोको चाहिँ एउटा भव्य कार्यक्रम चाहिँ कता लालबुन्देतिर थियो क्यारे होइन, त्यो चाहिँ नि अब रोकिया छ, उहाँ उपस्थित हुन जान पाउनु भएन क्यारे होइन, त्यो आफ्नो ठाउँमा छ। तर जनताको लागि बोल्छु र जनताको लागि बोल्ने मात्रै होइन गर्नै पर्छ भनेर आएका व्यक्तिहरूलाई पटक पटक सिनेरियो हेर्दाखेरि 4-5 वर्ष अगाडि मैले फेरि पनि भन्छु, नामै लिन्छु, ज्ञानेन्द्र शाही, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरू जो जो छन् कि गर्नुपर्छ भनेर चाहिँ जनताको साथमा आउनु खोजिरहेका छन्, जनताको साथ पाइरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई पटक पटक आक्रमण हुँदै पनि आएको हो, पटक पटक आक्रमण भइ पनि रहेको हो र त्यही त्यो आक्रमण गर्ने परिप्रेक्ष्यमा त्यो सिनेरियोमा चाहिँ नि दुर्गा प्रसाई पनि पर्यो।
तर फलेको हाँगो नुइन्छ भन्दै अझै माथि चढ्न खोजे दुर्गा प्रसाई, जनताको साथ थियो जुन पोहोरको मङ्सिर 7 गतेको बल्खु आन्दोलनले पनि देखाइरहेको थियो, त्यही जनताको आडमा अहिले भर्याङ चढेर अलिक अराजक भएका हुन् कि दम्म देखाइरहेछन् भन्ने आरोप छ।
होइन होइन होइन, दम्ब देखाएको मलाई जहाँसम्म लाग्छ
उहाँको बोल्ने शैली पनि भएन, आफै राजा बन्ने शैलीमा हिँडिरहेछन् भन्ने आरोप छ दुर्गा प्रसाईलाई।
होइन, यो चाहिँ सुन्नुहोस्, प्रत्येक व्यक्तिको आफ्नो बोल्ने शैली हुन्छ, के अरे बोल्ने स्वभाव हुन्छ। अहिलेका प्रधानमन्त्रीकै तपाईँले कुरा गर्नुभयो भनेदेखि पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति पनि उहाँको बोल्ने शैली ठट्यौलो छ, जोक गर्नुहुन्छ, उहाँ मजासँग उखान तुक्का गरिदिनुहुन्छ, हामी हाँस्छौँ र ताली बजाउँछौँ होइन, पत्याउनेले पत्याउँछन्, नपत्याउनेले पत्याउँदैनन्, उहाँको शैली त्यो छ होइन। अब शेरबहादुर देउवाको शैली आफ्नो भनौँ न आफ्नो होला, प्रचण्डको शैली आफ्नो होला। अनि त्यसमध्येका भनौँ न अब अभियन्ताबाटै अहिले सांसद मेयर साहबहरू बनिरहेका सबैको आफ्नो आफ्नो छ। बालन साहब बोल्नै हुन्न, केही नबोलिकन उहाँले चाहिँ आनन्दले आफ्नो चाहिँ ठाउँमा बसेर आफ्नो पदमा बसेर चाहिँ जनताको काम गरिरहनु भएको छ। अब हर्क साम्पाङ ढुङ्गै मात्रै बोकेर चाहिँ यो श्रमदान भनेर हिँडिरहनु भएको छ, शैली हो, स्वभाव हो। अनि यसमध्ये एउटा निडर झापालीको छोरो हो, जनताको लागि गर्दै भोग्दै र भनौँ न म त्यो ठाउँमा त्यो पार्टीमा गएर जनताले सुख पाउँछन् कि न्याय पाउँछन् कि भनेर उहाँ माओवादीमा लाग्नुभयो भनेर भन्नुहुन्छ, उहाँ एमाले पनि हुनुहुन्थ्यो। अब म भएन, अब भनौँ न के अरे माओवादी पार्टीमा पनि लाग्यो, अब एमालेमा पनि केही हेऱ्यो गर्यो, अब यो हुँदो रहेछ भनेर त्यो फुटिसकेको दुईवटा पार्टीलाई पनि आफ्नै घरमा भात खानिदिएर ल तिमीहरू दुईजना अध्यक्षहरू मिलेर जनतालाई निकास दियाओ न भनेर घरमै ल्याएर मार्सी चामलको भात खानिदिएर चाहिँ उहाँले हेर्नुहोस् त, उहाँलाई त्यो बेलामा के भन्यो भने मार्सी मार्सी दुर्गे मार्सी दुर्गे भने, तर उहाँले गर्न खोज्नु भएको एउटा अलिकति वाइड माइन्डले सोच्ने हो भनेदेखि दुईवटा पार्टी नै हुन् देशलाई हल्लाउने चलाउने र जनता खेलाउने, जनताको भविष्य त्यही दुईवटा नेताको हातमा छ र थियो। भनेपछि त्यो दुईजनालाई ल्याएर तिमीहरू मिलन, तिमीहरू दुईजना मिलेपछि पार्टी मिल्यो, पार्टी मिलेपछि अनि एउटा देशले निकास पाउँछ। अनि आनन्द दुईजनै मिलेर देशको विकास गर, विदेशीका त्यत्रा नेपालीहरूलाई यहीँ लिएर आऊ, यहीँ नै एउटा कल कारखानाहरू खोल र उद्योग धन्दा गर। तिमीहरू दुईजना दुई फ्याक भएर बसेर यो चाहिँ यो देश बिग्रियो, जनता खतम भयो त्यही भनेर उहाँले त्यो योजनाका साथ त्यो सोच राखेर उहाँले आफ्नै घरको एउटै टेबलमा राखेर खाना खानिदिएर मिल भन्ने सोच बनाएका हो होइन। अब त्यो बेलामा पनि उहाँ चाहिँ भनौँ न त्यो बेला उहाँलाई अनेक थरीका आरोप, अनेक थरीका प्रत्यारोप, अनेक के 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 पनि भने होइन। अहिले पनि मेडिकल माफिया भन्दैछन्, के के गर्दैछन्, कसो कसो गर्दैछन्, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको व्यक्तिगत लाइफ, उहाँको व्यक्तिगत व्यापार, उहाँको व्यक्तिगत जेसुकै जे भए तापनि सत्य बोल्नुपर्छ। हेर्नुहोस्, देखाएको कुरो भन्नुपर्छ होइन।
जस्तो अब ओलीसँग पनि साँठगाँठ, प्रचण्डसँग पनि साँठगाँठ, मेची पुलमा राजा लगेर पानसमा बत्ती पनि बाले, राजावादी भए, दोलाखा भीमेश्वरमा पुगेर दुर्गा प्रसाई अब आफै राजा हो भन्ने तर्क राखे। विचलित मन भयो नि त एउटै पात्रको।
विचलित मन यसलाई यसरी पनि बुझिदिनु पर्यो तपाईँले। देशमा चार जात 36 वर्णको फुलबारी हो भनेर भन्थ्यौँ हामी। देशमा अनेक तरिकाका मान्छेहरू छन्, विभिन्न तह तब्काका हामी नेपालीहरू छौँ जनता, होइन त? अनि हामी जनता यत्रो तह तब्काका जनता भइरहेको बेलामा अब देशकै लागि बोल्छु, देशलाई खोइ लागि गर्छु र जनताको लागि यो निमुखा जनताहरू जति छन् त्यो विभिन्न क्याटेगोरीमा छन्। कोही केबाट भनौँ न विचलित भएर आयो, कोही कुन पार्टीमा भोट हाल्यो होला, कहिले के भयो होला, सबै विचलित भएका व्यक्तिहरूलाई एकै ठाउँमा लिएर आएर अब गर्नुपर्छ भनेर हिँड्नु पर्दाखेरि कोही राजावादी थिए, कोही काङ्ग्रेसी थिए, कोही एमाले थिए, कोही माओवादी थिए, होइन, कोही स्वतन्त्र जनता म कसैमा पनि भोट हालेको छैन भनेर हिँडिरहेको थिए, कोही यस्ता नेताहरूसँग वास्तै नगरौँ आफ्नो काम गरौँ भनेर हिँडिरहेको थिए, कोही किसान थिए, कोही मजदुर थिए, कोही विद्यार्थी थिए। त्यहाँ अनेक तह तब्काकालाई सबैलाई एकै ठाउँमा समेट्नको लागि उहाँले मेची पुलमा राजालाई पनि बोलाउनु भयो, उहाँ पारससँगसँग पनि खर भेट्नुभयो, उहाँ शेरबहादुरसँग भेट्नुभयो, उहाँ बालेन शाहसँग भेट्नुभयो होला, ज्ञानेन्द्र शाहीसँग भेट्नुभयो होला, रवि लामिछानेसँग भेट्नुभयो होला, केपी ओली र प्रचण्डलाई एउटै मेचा राखेर आफ्नै घरमा ल्याएर ल मिल अब अगाडि बढ्नुपर्छ भन्नुभयो होला। भनेपछि यसलाई हामीले चाहिँ नि राजा ल्याउन गए ऊ भयो, त्यो गर्न गए त्यो भयो, उसँग मिले साँठगाँठ गरे भनेर भनिदिनु भएन कि कसरी बुझिदिनु पऱ्यो भनेदेखि उनी यही कुरा उनले बोलेका कुराहरू गर्दै गयो भनेदेखि त देश बनेको हेर्नुहोस् है। यहाँ बोलिदिने मात्रै धेरै भए, बोलिदिने मात्रै धेरै भएर हामी जनता फेरि विश्वास गर्दै रहने, जसले जे वा वा भनिदिरहने, विश्वास गरिदिरहने। अनि बोलेको कुरो उहाँले बोलेका कुराहरू जति छन् त्यो सत्य छन्। बोलेका कुराहरूलाई हामी जनताले पनि अलिअलि साथ दिएर उहाँले अगाडि चाहिँ भनौँ न बढ्दै यो कुरालाई कार्यान्वयनमा ल्याउँदै जानुभयो भनेदेखि चाहिँ नि देश बन्न धेरै बेर लाग्दैन क्या। उहाँले भनेका कुराहरू एउटा यसो अन्दाज गर्नुहोस् त, विचार गर्नुहोस् त, असत्य केही पनि छैनन्, असत्य केही पनि छैनन्। उहाँले जे जे भनिरहनु भएको छ त्यो सत्य साबित हुँदै पनि आएका छन् होइन। मैले फेरि यति दुर्गा प्रसाईको बारेमा भन्दै गर्दाखेरि ल यो त भनौँ न दुर्गा प्रसाईको झोले भएछ, दुर्गा प्रसाई भएछ भनेर नभन्नु होला। म एउटा आम नागरिक हुँ जो एउटा भनौँ न सडकमै हुन्छु, त्यही पशुपति आर्यघाटतिर भेटिन्छु। मलाई कुनै पद पार्टी अथवा कुनै केहीको लोभ पनि छैन, मलाई केही म एकदम निस्वार्थ छु जस्तो लाग्छ। त्यही भएर मलाई त्यो भनौँ पैसा कमाउने अथवा कुनै पार्टीमा गएर कुनै पद लिइहाल्ने अथवा अभियन्ता बनिहाल्ने छैन। बरु यही हातले यही घरमा यही गरेर चाहिँ भनौँ न धेरै साथीहरूलाई अभियन्ता बनाइयो होला, अगाडि बढाइयो होला, सबैलाई हौसला दिँदै अगाडि बढ्नुपर्छ भन्ने पनि होला। साथ सत्यको लागि साथ सपोर्ट सबैलाई दियो हेर्नुहोस् होइन। तर अब यो त्यो सिनियरमा चाहिँ अब दुर्गा प्रसाई आउनु भएको छ, एउटा नेपाली नागरिक होइन, एउटा नेपाली जनता बनेर जनताको आवाज बोलिदिन्छ र निमुखा जनताहरूको आवाज उसले बोलेर समाधान यो बाटो छ भने समाधान पनि देखाइदिरहेको छ, उसले निकास यो हो भनिदिरहेछ, यो निकास यसरी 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 हुन्छ होइन, देशका भ्रष्टाचार यसरी अन्त्य गर्न सकिन्छ र यसमा यसो गऱ्यो भने यसो हुन्छ जनता, अब गरौँ त हामी सबैजना मिलेर नेताहरूलाई खबरदारी गरौँ होइन। उहाँ पहिला माओवादीमा हुँदाखेरि चाहिँ माओवादीमा भएका अनियमितताहरू उहाँले भनिदिरहनु भएको छ, उहाँ पहिला एमालेमा आउँदाखेरि चाहिँ भनौँ एमाले भित्र भएका अनियमितताहरू उहाँले प्रष्ट रूपमा भन्ने भएको छ होइन। र मारवाडीहरूले जसरी देश बिगारिरहेछन् त्यो उहाँले प्रष्ट भनिदिइरहनु भएको छ होइन। र सहकारीभित्र भएका के के चाहिँ भनौँ न अन्डा फन्डाका कुराहरू उहाँले प्रष्ट भनिदिइरहनु भएको छ। भनेपछि देश बिग्रेकै यसै गरी हो, देश यसरी बिग्रिया छ। म त्यहाँ पनि गएर आएँ, त्यहाँ पनि बसेर आएँ, त्यहाँ पनि भोगेँ, त्यहाँ पनि भोगेँ, त्यो पनि देखेँ, यो पनि देखेँ। यी मारवाडीहरू यो यति तरिकाले चाहिँ हामी चाहिँ यही 5-7वटा चिजलाई हामी समायोजन गर्न सक्यौँ भनेदेखि देश बन्न धेरै बेर लाग्दैन, जनताले सुख पाउँछन्, खुसी शान्तिको समृद्धिको चाहिँ हाम्रो देश हुन्छ। त्यही भएर हामी यसरी अगाडि बढौँ भनेर उहाँले अहिले सत्यको आवाज बोलिदिरहेको बेला अझ पनि हामी उहाँलाई आरोप र प्रत्यारोप लगाएर तँ फलानु र तँ ढिस्कानो भनेर उहाँको चाहिँ अगाडि बढ्ने बाटोहरू छेकिदिएर खोज्ने चाहिँ हामी जनता मूर्ख हौँ। हेर्नु
जस्तो अब कलेजको एफिलिएसन नपाएर भौतारिएका दुर्गा प्रसाई लघु वित्तीय र सहकारी पीडितको सेन्टिमेन्ट क्याच गरेर बुइ चढे, कलेजको एफिलिएसन पाए।
यो त्यो त्यो अझ पनि तपाईँहरू होइन,
अब दुर्गा प्रसाई एउटा बिजनेसम्यान हुन्, मेडिकल व्यवसायी हुन्, व्यवसाय गरे हुन्छ, देशको प्रधानमन्त्रीलाई किन हत्याराको आरोप लाएर कुदिरहेछन् भन्ने आरोप छ पछिल्लो समय।
व्यवसाय त व्यवसाय त हो नि। उनले कस्तो आनन्दले हकीका साथ भनिरहेछन् म व्यवसाय हुँ, मैले मेरो अलिकति भएको मेरो सम्पत्तिहरू ब्याङ्कमा राखेर के अरे लोन लिएँ, त्यो ऋणको चाहिँ नि मैले ब्याज अहिलेसम्म पनि तिरिरहेको छु र मेरो ऋण लिएको बराबरको चाहिँ नि जग्गा, मेरा झापाका जग्गा र अन्यका ठाउँका जग्गाहरू ब्याङ्कले चाहिँ नि के अरे बन्धकी राखेको छ होइन। म त एउटा व्यापारी हुँ, मैले व्यापार गरेको छु होइन, तर कोही अरू जस्तो चप्पल पड्काउँदै काठमाडौँ आएर चाहिँ यहाँ राजनीति गरेर घर बनाएको छैन। कोही अरू जस्तो चाहिँ नि भनौँ न जनता झुक्क्याउँदै आएर चाहिँ भनौँ न के अरे मेची महाकालीबाट जनता झुक्क्याउँदै आएर चप्पल पड्काउँदै आएर केही पनि नभएको त्यो चाहिँ भनौँ न एउटा झोला पनि नबोकिकन आएकाहरूले अहिले आएर 8-10 वर्षमै 10-15 वर्षमै यो चाहिँ यो सृष्टिहरू चाहिँ यत्रो जोडिरहेका छन्। म त व्यापारी हुँ, मैले खर्च गरिरहेको छु, मैले मेरो चाहिँ भनौँ न के अरे व्यापारको पैसाले खर्च गरिरहेको छु, मैले आफ्नो अभियान चलाइरहेको छु, मैले आफ्नो गरेका व्यापारका पैसाले चाहिँ अलिकति के अरे चाहिँ खर्च गरेर अभियान चलाइरहेको छु। तिनीहरूको के अवकाश छ? देशको पैसा लुट्ने होइनन्, देश लुटेका होइनन् भन्ने खालका चाहिँ कुराहरू उहाँले त्यो कुरो एकदम के अरे प्रश्नसँग भनिदिनु भएको छ। यसमा कुनै दुई मत रहेन होइन। त्यही भएर चाहिँ नि तपाईँले अघि नै भन्नुभयो के अरे बिएमसी कलेजको चाहिँ उहाँले चाहिँ नि त्यो मान्यता प्राप्त गर्नुभएको थिएन भनेर भन्नुभयो नि होइन, पाएको थिएन।
एफिलिएसन पाएको थिएन।
अनि त्यसपछिबाट यही के अरे यो अभियानमा आइसकेपछि उहाँले पाउनुभयो भन्ने खालको कुरा गर्नुभयो। त्यो त एक न एक दिन त पाउनु पर्थ्यो बाबा, पाउनु पर्थ्यो। त्यो बेलामा चाहिँ नि ठ्याक्क समय जुरेर त्यो बेलामा पाए उनले होइन। उनले चाहिँ यो भनौँ न हङ्गामा गर्दै यो गर्दै त्यो गर्दै आन्दोलन गर्दै गरेकै होइनन्, पैसा खाँदैन गर्ने भए उनसँग अथाह पैसा थियो, उहिले गराउँथ्यो होला। त्यो मान्यता प्राप्त हुने पनि एउटा सिस्टम होला, एउटा निकाय होला। त्यो निकायबाट उनले त्यो सबै प्रक्रिया पुरा गर्दै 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 जाँदाखेरि अस्पताल त्यहीँ छ, सामान अरू अस्पतालभन्दा बढी छ होइन, सेवा सुविधा अरू अस्पतालभन्दा बढी दिएको छ, पैसा उनकै हो होइन, ब्याज तिरिरहेछन्, ब्याङ्कबाट लिएको ब्याज हो, ब्याज पनि उनले तिरिरहेछन्, ऋण पनि तिरिरहेछन् होइन, र जनताको आवाज पनि बोलिरहेछन्। अनि यो अस्पतालले चाहिँ नि किन विद्यार्थी पढाउन नपाउनु त भनेर उनले चाहिँ जहाँ जहाँ माग गरिरहेको थिए त्यो मागहरू पुरा हुँदै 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 उहाँका कुराहरू सत्य हुँदै त्यो दुर्गा प्रसाईले पाएको होइन, त्यो बिएमसी मेडिकल कलेजले पाएको हो।
ओनर त दुर्गा प्रसाई हुन्,
बिएमसी मेडिकल कलेजले पाएको हो। त्यो बिएमसी मेडिकलमा के त्यो दुर्गा प्रसाई त्यहाँका डाक्टर हुन् र दुर्गा प्रसाई त्यहाँका चाहिँ नि के अरे
ओनर हुन् दुर्गा प्रसाई।
दुर्गा प्रसाई त्यहाँका बिरामी चेकअप गर्ने दायाँ के पनि होइनन् नि, उनी त्यहाँका ओनर हुन्, सिद्धो होइन। त्यहाँभित्र उपचार गर्ने डाक्टर होला, त्यहाँ भिसी होला अथवा केही राखेका होलान्, त्यहाँभित्रको चाहिँ एउटा म्यानेजमेन्ट होला, त्यो म्यानेजमेन्टले पाएको हो नि त, बिएमसी मेडिकल कलेजले पाएको हो नि त। होला ओनर दुर्गा प्रसाई हुन्, जग्गा उनको होला, पैसा उनको खर्च होला होइन, तर त्यो पाउनु त बिएमसी मेडिकल कलेजले पाएको हो नि त हो। अनि मेडिकल कलेजभित्र उहाँले चाहिँ भिसीहरू सबै पैसा तिरेर तलब खानेर त्यहाँ स्टाफ नर्स दायाँ बायाँ भिसी हाकिम के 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 त उहाँले चाहिँ पैसा तिरेर तलब खानेर राखेका कर्मचारीहरू छन्, त्यहाँ डाक्टरहरू छन्, अनि उपचार उनीहरूले गर्छन्, त्यहाँको चाहिँ सबै प्रशासन उनीहरूले चलाउँछन्। भनेपछि त्यो प्रशासनले चाहिँ भनौँ न कतै दिएको निवेदन अथवा दिएको एप्लिकेसन हामीले पनि विद्यार्थी पढाउन पाऊँ है भन्ने निवेदनले मान्यता पाएको, यसमा दुर्गा प्रसाईले पायो भन्न चाहिँ मिल्दैन।
त्यो त स्वभाव यो मामलामा त दुर्गा प्रसाई राज्यबाट पीडित पनि थिए। कलेज खोल्न अनुमति दिने, त्यही कलेजको लगानी गर्न उनले बैङ्कबाट लोन लिने, इन्भेस्ट गर्ने, पढाउन अनुमति नदिने, पक्कै पनि यो पीडितै थिए।
अनि पछिबाट चाहिँ पढाउन नदिने हो गर्ने नदिने हो। त्यो बेला पीडित थियो नि त, अनि राज्यलाई पनि लाग्यो होला बिचरा यो पीडित हो, यसलाई दिनुपर्ने थियो, हामीले त्यो बेला अनुमति दियौँ खोल्नलाई, तर पढाउनु चाहिँ अनुमति किन दिएनौँ त भन्ने खालको कतै केही भयो होला। अनि उसले तर एउटा चाहिँ स्वार्थ, एउटा कुरो के भन्न सकिन्छ यो विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि म एउटा नागरिक भएर उहाँले बिएमसी मेडिकल कलेजले सम्बोधन प्राप्त गर्यो अथवा मान्यता प्राप्त गर्ने बित्तिकै त्यसको भोलिपल्टदेखि उहाँले यो अभियानै छोडिदिए भएदेखि यो मान्छे स्वार्थी रहेछ, होइन, यसले आफ्नो चाहिँ विद्यार्थी पढाउन पायो, त्यसपछिबाट त यो चुपचाप लाएर चाहिँ आफ्नो काम गर्यो। खै न टिभीमा देखियो, न सडकमा देखियो, न जनताको आवाज बोल्छ, न केही च्वाइको बोल्छ, न केही चुइको बोल्छ। यो त हरायो त मान्यता प्राप्त गराउनुको लागि मात्रै आएको रहेछ, स्वार्थी रहेछ भन्न मिल्यो। तर उहाँ मान्यता प्राप्त भइसक्यो, वा त्यहाँ आफ्नो के के प्रक्रिया हुँदै होला अस्पतालमा, तर उहाँ जहिले पनि जनताकै साथमा सडकमै हुनुहुन्छ नि त। हो, यो कुरा त हामीले मान्नु पऱ्यो नि त। जनताको साथमा सडकमा भइरहेका मान्छेहरू, जनताको साथमा बसिरहेका ती व्यक्तिहरूको लागि त होइन, दुर्गा प्रसाईले त भनौँ न त्यो त एउटा एक तरिकाको यो चाहिँ नि भनौँ उहाँमा स्वार्थ छैन भन्ने कुरो त बुझ्यो त सर।
यो पछिल्लो समय, यो पछिल्लो
यसरी बुझ्यौँ न, खोइरो नखनौँ क्या, खोइरो नखनौँ। उनले पछि गएर गर्ने भनौँ जनतालाई बोलेका कुराहरू पुर्याएनन्, पुरा गरेनन् भनेदेखि त्यो बेलामा औँला उठाउँला, आन्दोलन गरौँला, जे गर्नुपर्छ गरौँला, गर्दै पनि आएको फेरि पनि गरौँला। तर अहिले गर्छु भनिरहेकालाई उनीसँग गर्ने क्षमता छ, सबै हिम्मत छ, भिजन छ, उनले सबै चिज भोगेर आएका हुन् होइन। यी राजनीतिक दलको नारी छामेर आएका व्यक्तिहरू हुन्, यहाँनिर बिगार्छन्, यहाँनिर बिग्रिया हो, यो कारण यिनीहरूले यसो गर्दाखेरि बिग्रिया हो, अब नबिगार्नको लागि यसो गर्नुपर्छ भनेर त आएकै हुन् नि होइन। ऊ गाई चराउँदा चराउँदै, भैँसी चराउँदा चराउँदै, गाउँबाट रुखबाट खसेर दायाँ बायाँ गर्दा गर्दै पात टिप्दा टिप्दै नेता बनेर आएको होइन।
तर
उनी नेताहरूको नारी छामेर, वरिष्ठ वरिष्ठको नारी छामेर भित्र छिरेर यहाँनिर यिनीहरूले यो गल्ती गरेर देश बिग्रिया हो, जनताले दुःख पाएका हो भन्ने बुझेर आएका मान्छे हुन्। उनले केही गर्लान् भन्ने आशा नै गर्नुपर्छ। हेर्नुहोस्,
पछिल्लो समय उनको एउटा ठुलै ब्याटल प्रधानमन्त्री ओली विरुद्ध पनि छ। उनले त उनलाई हत्यारा समेत भन्न भ्याइसकेका छन्। मेरै हजुरबा मारेर उदाएका हुन् भन्ने कुरा पनि आएछ। त्यो 14 वर्ष जेल गएका हजुरबा मारेर राष्ट्रको निम्ति काम गरेर होइन भन्ने आरोप हुँदै गर्दा यो अटमोस्ट ब्याटलले गर्दा ओली सरकार डराएको हो त। त्यसो भए दुर्गा प्रसाईसँग पछिल्लो समय
होइन, ओली सरकार डराउनु पर्ने आवश्यकता पनि छैन नि। गल्ती गरिरहेको छ भने डराउने हो। यदि ओली सरकारलाई अथवा कोही व्यक्तिहरू छन्, अथवा शेरबहादुर देउवाकै सरकार थियो अथवा प्रचण्डकै सरकार थियो पहिला होइन, यही तिनजना कोही के अरे पेरिफेरीमा सरकार जो नै चल्ने हो भनेपछि डराउनु पर्ने आवश्यकता छैन।
होइन, ओलीलाई त सिद्धाउनै भएको छ नि त दुर्गा प्रसाईले।
एउटा नागरिक, एउटा केटो आयो र जनताको साथमा बस्यो, जनमत पायो उसले जनताको मत किन पायो भनेदेखि हामीले गर्दाखेरि, हामीले नै जनतालाई चाहिँ भनौँ शान्ति सुरक्षाको प्रत्याभूति दिन नसक्दाखेरि उसले भनौँ न जनताको विश्वास जित्यो, उसले जनताको माया पायो र जनता उसको साथमा भए। हामीले गर्दा भए हाम्रो साथमा हुन्थे। हामीले ठाउँ ठाउँमा भएर, पदमा भएर, राज्यको ढुकुटी राज्यमा भएका बजेट यत्रा पैसाहरू चाहिँ हामीले आफ्नै कार्यकर्ता र आफ्नै पालन पोषणमा मात्रै लगायौँ, आफ्नो सेवा सुविधा मात्रै भागभोग गऱ्यौँ होइन। भनेपछि चाहेको भएदेखि, गर्न चाहेको भएदेखि देश विकास गर्न धेरै बेर लाग्ने थिएन। अहिले जति बजेट छ त्यही बजेटले 30 वर्ष 20 वर्ष अगाडिदेखि, ल 10 वर्ष अगाडिदेखि त्यो बजेटले वार्षिक, प्रत्येक वार्षिक बजेटले गर्दै आयो भएदेखि देश अहिले अर्कै भइसक्थ्यो। बालेन शाहले हेर्नुहोस् त 1-1.5 वर्षको अन्तरालमै एउटा अर्कै खालको रूप त दिइसक्यो त काठमाडौँलाई। हर्क साम्पाङले 1-1.5 सालकै चाहिँ के अरे समयावधिमा चाहिँ नि एउटा धरान उपत्यकालाई चाहिँ एउटा भनौँ न बेग्लै रूप त दिइसक्यो नि। दिन सकिँदो रहेछ, गर्न सकिँदो रहेछ, हामीले नगराएर छौँ भन्ने खालको चाहिँ नि प्रत्याभूति त्यो चेतना नेताहरूमा छ, त्यो आएको
होइन, अब धेरैले विनय सर पछिल्लो समय के भनिरहेछन् भने केपी शर्मा ओली सरकार, जुन केपी शर्मा ओलीले नै खुलेरै कटाक्ष गरिरहेछन्, जसरी बालेन शाहलाई घेराबन्दीमा पारे, त्यस पछाडि कुलमानलाई पार्न खोजियो, रविलाई पार्न खोजियो, अब यो घेराबन्दी चाहिँ दुर्गा प्रसाईतिर तेर्सिँदैछ है भन्ने जनताको एउटा गुनासो पनि छ।
होइन। अनि के बालेन शाहलाई घेराबन्दी गरेर के बालेन शाहलाई मारे थुने त होइन?
काम गर्न पाएनन्, तपाईँको वार्षिक बजेट 29% नै खर्च गर्न पाए छैनन्, काम गर्न जान्छन् छेकिहाल्छन् पार्टी।
कस्तो काम गर्नु पाएन होइन? 29% खर्च, त्यो खर्च गर्न नपाउनु त प्रष्ट थाहा भइसक्यो त, ऐना हेरेको छर्लङ्ग भएन। खर्च गर्न नपाएको त्यत्रो सडकहरू अथवा चाहिँ भनौँ काठमाडौँ महानगरपालिकाका बजेटहरू त्यत्रो पैसा फ्रिज भएर थियो नि, फेरि पनि फ्रिज किन भयो त, अथवा विकास गर्न किन पाइएन, कारण को भनेदेखि त केपी ओली नै भयो त होइन। भनेपछि अनि भोलिका दिनमा उहाँले आफ्नो भोट, आफ्नो क्रेज र आफ्नो चाहिँ कार्यकर्ताहरूको विश्वास गुमाइरहनु भएको छ क्या, यदि केपी ओलीले गरे हो भनेदेखि। यदि शेरबहादुर देउवाले गर्दै हो भनेदेखि शेरबहादुर देउवाले भोलिका दिनमा भोलि कोही उम्मेदवार उठ्ला, उहाँको भोट घटाइदिइरहनु भएको छ, गर्न दिनुपर्छ। देशमा आएको बजेट फ्रिज किन गर्ने, आफ्ना कार्यकर्तालाई पार्किङ र सार्किङ भ्युटारको नाउँमा किन पैसा खर्च गराइदिने? भनेपछि देशमा छुट्टिएको बजेट कुन क्षेत्रको लागि, कुन ठाउँको लागि, कुन नगरपालिका, कुन ठाउँ र कुन जिल्लाको लागि छुट्टिएका बजेटहरू, त्यो बजेट किन खर्च भएन? खर्च भएन भनेदेखि बरु कारवाही गर्नुपर्ने हो क्या, खर्च गर्नै नदिने होइन। खर्च भएन, यो त यति दिएको बजेट मागे अनुसारको पैसा दिएको छ, काम किन भएन, तिमीले काम किन गर्न सकेनौ भनेर भन्न पर्ने प्रधानमन्त्री होइन। यहाँ त काम गरेर है बिचरा बजेट पठाइदिने, त दौडीका दौडी, त जतिको फर्स्ट हुने मान्छे कोही पनि छैन, रनिङमा तै फर्स्ट हो भने भनिदिने, ताली पनि बजाइदिने, अनि दुईवटा हात र दुईवटा खुट्टो बाँधेर चाहिँ नि त दौडी त बाबु त फर्स्ट हुनुपर्छ भनेर हुँदैन। भनेपछि उहाँले त एउटा भनौँ न जसले गर्न दिएन त्यो त अब जनता पहिलाको जस्तो आजभन्दा 10-15 वर्ष अगाडि भनौँ न, 30औँ वर्ष भइसक्यो होइन, त्यो बेलाका जस्ता जनता जे भन्दै नि पत्याउने, यसो गर्दाखेरि हाँस्ने, उसो गर्दाखेरि ताली बजाइदिने छैनन्। अब उहाँका कोर टिम भने जस्तै कोर कार्यकर्ताहरू जो त्यसमा हात हाल्नु पऱ्यो भनेदेखि त हातै काटेर फालिन्छ भन्ने खालका थिए। अर्को छापमा के अरे भोट हाल्नु पऱ्यो, अब त्यो अर्को छापमा भोट हाल्नु पऱ्यो भने हात काटेर फाल्न के अरे फालिन्छ, सिलौटा बच्चा हात थिचिन्छ भन्नेहरू पनि अब रुष्ट भइसक्यो क्या आफ्नो पार्टीदेखि, आफूले हालेको भोट खेर गइरहेको देख्दाखेरि।
अब जस्तो अब देशभरिको 753 नगरपालिकाको एउटा नेतृत्व गर्ने प्रधानमन्त्री जसले 2 करोड 94 लाख पपुलेसनको लगभग नेतृत्व गर्छ। अब जस्तो महानगर भनेको काठमाडौँ महानगरपालिका जुन नगर प्रमुख 8 लाख हाराहारी जनसङ्ख्याको नेतृत्व गर्छ। अब देशकै नेतृत्व गर्ने मान्छेले जुन नगरपालिकाको पनि नेतृत्व प्रधानमन्त्रीले गरिरहेछ, एउटा फुच्चे मेयरसँग यत्रो घम्सा घम्सी गर्नुपर्छ?
घम्सा घम्सी नै होइन नि भने म पटक पटक मेरो शब्दमै त्यही आउँछ त, पराजित मानसिकता, पराजित मानसिकता। अब अस्तिसम्म केसम्म भन्न भ्याइदिनु भएछ बिचरा, म त आदर गर्छु उहाँलाई है, बा चाहिँ नि भन्दिनँ तर आदर चाहिँ नि गर्छु हाम्रो केपी ओलीलाई।
धेरैले बार्तली बा भनेर चिन्छन्,
बार्दली बा अथवा के बा, अस्ति एउटाले त बा नै हुन् हाम्रा बा हुन् भनेर भनिदिनु भएछ। अब उहाँ भाइरल हुनुभएछ अहिले होइन। अनि कतिपय मान्छेले तेरो
अर्काले डिएनए टेस्ट गर भनिदिए आमाको
आमालाई गएर सोध्न कान्छा, आमालाई गएर सोध है, बा त भनिस् भने नि भने। भनेपछि अब यस्ता खालका झोलै बोकेर भनौँ न त्यो हिँड्ने खालका व्यक्तिहरूमध्ये चाहिँ म परिनँ, उहाँहरूको आफ्नो आस्था होला मान्न पाइन्छ होइन। तर एउटा पराजित मानसिकता भनेको चाहिँ के भनेदेखि भोलिका दिनमा एउटा केटो आयो, एउटा केटोसँग चाहिँ अलिकति टक्क टक्क बोल्छ, जनता साथमा छन्, जनमत छ त्यसको, अब त्योसँग चाहिँ सजग रहनु है भनेर भन्न भ्याउनु भएछ।
होइन।
भनेपछि
अराजक मुद्दाहरू फैलाइरहेछन्। हाम्रा 23 लाख कार्यकर्ताले एक एकजना बोलाउँदा पनि 46 लाख हुन्छ, किन भोट कम आउँछ, त्यो अराजक विरुद्ध किन खनिँदैन भनेर खुलेलै बोले प्रधानमन्त्रीले।
अलिक उहाँले हेर्नुहोस्, साउथ एसियामा सबभन्दा खतरनाक राजनीतिज्ञ भनेकै केपी ओली। हामी जहाँबाट छ नि हेर्नुहोस्, त्यो त्यस्तो खतरा माइन्ड भएको मान्छे हो, औँला चट्ट छैन त्यो। हेर्नुहोस् त, म पनि ज्ञान ध्यानमा अलिकति त्यो घरमा धार्मिक र आध्यात्मिकतिर अलिकति चाहिँ म आस्था राख्ने भएर उहाँको औँला हेर्नुहोस् होइन, उहाँको जन्मेको बेला हेर्नुहोस्, उहाँको बाले पटक पटक भनिरहनु भएको छ होइन, उहाँ भनेपछि सबै यसो सिनेरियो हेर्दाखेरि उहाँ खतरा मान्छे हो क्या। तर त्यो खतरा चाहिँ नि उहाँले आफ्नो कार्यकर्ता बचाउन, आफ्नो कार्यकर्तालाई पालन पोषण गर्न, अनि आफ्नो नाम क्रिएट गर्न, अनि आफूले भनौँ न अब सबै मेरै गुलामी भइरहन्, मलाई ओहो बा भनिरहन्, यो भनिरहन्, त्यो भनिरहन् भन्नका लागि मात्रै प्रयोग गर्नुभयो क्या। त्यो दिमाग जनताको लागि, देशको लागि, समृद्धिको लागि, विकासको लागि, निकासको लागि त्यो दिमाग प्रयोग गर्दा भए देश त उहिले सिङ्गापुर भइसक्थ्यो त। उहाँ गृहमन्त्री भएको 51 सालमा होइन यार, केपी ओली के अरे चाहिँ गृहमन्त्री हुँदाखेरि नै चाहिँ त्यो बेला 2051 सालमा, 51 सालमा गृहमन्त्री भएको मान्छे त्यसपछिबाट उहाँले के अरे परराष्ट्र मन्त्री हुँदै हुँदै अब चाहिँ भनौँ 2-4 पटक 3-4 पटक त कतिपटक त 4 पटक त प्रधान, अहिले पनि प्रधानमन्त्री उहाँ।
चारपल्ट प्रधानमन्त्री नै भइसक्नुभयो।
भनेपछि अहिले त हाम्रै घरतिर बस्नुहुन्छ केपी ओली, मेरै घरको छेउछाउतिरै होइन। भनेपछि उहाँको त्यो के अरे भनौँ न घरमा आइरहने गाडीका भिड त्यो बेलामा, अहिले त यहीँ के अरे बालुवाटारमा बस्नुहुन्छ क्यारे होइन, नभए आज अमेरिका जानुभयो।
आज त अमेरिका उडेर गइसक्नु भएछ।
भनेपछि त्यो देख्दाखेरि त्यो दिमाग, त्यो चाहिँ नि एउटा आफ्नो कार्यकर्तालाई मैले पाल्नुपर्ने, आफ्नो कार्यकर्तालाई पोस्नुपर्ने, मलाई बा भन्नेहरू र मलाई गुलामी गर्न आउनेहरू र मलाई नमस्ते गर्नेहरूलाई मात्रै मैले लगारी खाऊ भनेर भनिदिनु पर्ने, टावर बनाउनु उनीहरूलाई ठेका दिनुपर्ने, बाटो बनाउनु उनीहरूलाई ठेका दिनुपर्ने, जनता गए भाँडमा छ्यात कहाँ हुन्छ यस्तो, मैले जे भन्यो त्यही हुन्छ, देश भनेको केपी ओली मात्रै हो, विकास गर्ने नगर्ने केपी ओलीको हातमा छ भन्ने खालका घमण्डले गर्दाखेरि बिग्रियो होइन र भने होइन, उहाँले गर्न सक्नु पर्थ्यो नि त। अनि आज आएर चाहिँ नि बालेनले गर्न लाग्यो, हर्क साम्पाङले गर्न लाग्यो, दुर्गा प्रसाई आए होइन। हिजो दमाईदेखि केपी ओलीले राम्रो गर्दादेखि दुर्गा प्रसाई नेकपा एमाले अहिले उहाँको प्रमुख सल्लाहकार भएर चाहिँ बस्थ्यो होला नि त, बडीगार्डै भएर उभिन्थ्यो होला नि त होइन। अहिले दुर्गा प्रसाईको वरिपरि हिँड्ने सबैलाई होइन, यो राम्रो गरेर मान्छेलाई राम्रो गर्नुपर्छ, आओ तिमीहरू पनि यतै बस, हाम्रो केपी ओली जिन्दाबाद, ल आओ त, उहाँले राम्रो गर्नु भएको छ त भन्थ्यो होला नि। नराम्रो गरायो भएरै उहाँ भनौँ छुट्टिएर आएर चाहिँ नि आज एउटा चाहिँ म जनताको साथमा छु भनेर आएको होइन र।
अब जस्तो अब दुर्गा प्रसाईले पछिल्लो समय एकाएक भ्रष्ट दलाल व्यापारीहरू पनि केही मारवाडीहरू सबैलाई लिन मिल्दैन, 1,40,000 परिवारभन्दा माथि रहेछ मारवाडीहरू होइन।
हो
तिनीहरूको अब नाङ्गेदार उदाङ्गो चरित्र चित्रण गरिसके जनतामाझ ल्याए, भ्रष्ट नेताहरूको त्यो भ्रष्टाचारको पनि भण्डाफोर गरे जुन जुन पुराना दलमा छन्। यो गर्दै गर्दा अब दुर्गा प्रसाईलाई निमिट्यान्न पार्नको निम्ति एउटा जाल रचिँदैछ।
कसरी भने,
दुर्गा प्रसाईलाई जसरी पनि जेल हाल्ने सडाउने चलखेल भइरहेछ भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा।
कसरी त भने कुराहरू आउँछन् भने
यो सम्भव छ? अन्तिममा ठ्याक्क खुलाइदिनुहोस्।
कुराहरू आइरहन्छन्, ल पक्राउ गरेर देखाउनु त भोलि जनताको दैनिक भनमा कसरी उत्रिन्छन् सडकमा।
ल त्यही भएर बाहिर प्रहरी छन्, राष्ट्रसेवक प्रहरीहरू होइन, जो आफ्नो कर्तव्य पालना गर्दैछन्, त्यो प्रहरीको दोष छैन बिचरा। उहाँहरू उहाँको घर बाहिर छन्, उहाँभित्र हुनुहुन्छ होइन, घरभित्र नजरबन्द राखे जस्तो गरेर उहाँलाई घरबाट बाहिर निस्किनु दिएको छैन, आफ्नो ठाउँमा छ। अनि यसलाई पक्राउ गरिदियो भनेदेखि के हुन्छ भन्ने कुरो त थाहा छ त। त्यही भएर एउटा नागरिकलाई यो सिसा हो क्या, सिसालाई राम्रोसँग जतन गरेर घरमा तपाईँले झुन्ड्याउनु भयो भनेदेखि त्यसले तपाईँको अनुहार देखाइदिन्छ, त्यसले तपाईँको चाहिँ एउटा भनौँ रूप देखाइदिन्छ, त्यो एकदम राम्रो सुन्दर चिज हो सिसा। त्यो सिसालाई फुटाउने कोसिस गर्यो भनेदेखि त्यो जतिको खतरनाक हतियार अरू के पनि बन्दैन। भनेपछि दुर्गा प्रसाई जस्ता अरू धेरै मान्छेहरू छन्। म फेरि पनि भन्छु, दुर्गा प्रसाईकै नामबाट जोड्न, उहाँकै नामसँग जोड्न चाहन्छु। बालेन शाह भए होइन, उहाँले जसरी गाली गर्नुहुन्छ, के गर्नुहुन्छ, अथवा माया गर्नुहुन्छ, उहाँको चाहिँ जिम्मेवारीको कुरा हो। तर गर्न खोज्नेहरूमध्ये भनौँ न उहाँहरूलाई चाहिँ एउटा भनौँ हर्क साम्पाङ भयो, अब भनौँ न के अरे बालेन शाह भयो, रवि लामिछाने नै भयो, यस्ता खालका युवाहरू, हाम्रो ज्ञानेन्द्र भयो होइन, सही र सही भन्नुपर्छ। यी बिचमा व्यक्तिगत इस्युहरू के अरे त्यो जोडेर, एउटा व्यक्तिगत रिस जोडेर, व्यक्तिगत पहिला यस्तो गरेको थिएनस्, मैले बोलाउँदाखेरि बोलेको थिएनस्, अस्ति हात मिलाउनु दिएको तैँले हात पनि मिलाएनस्, आ त्यो मान्छे ठिक रहन्छ भन्नु भएन। देशकै इस्युमा जनतालाई जोडेर देश र जनताको एउटा स्वाधीनताको लागि चाहिँ हामीले सोचेर भन्ने हो भनेदेखि होइन, उहाँहरू जस्ता व्यक्तिहरूलाई राज्य सरकारले पनि संरक्षण गर्नुपर्छ, उहाँको भिजनलाई टक्कर लिनुपर्छ होइन, र अब अगाडि बढ्नुपर्छ भनेर सोच्नु पर्यो।
भनेपछि राज्य सरकार सत्ता पुराना दलका भ्रष्ट नेताहरूको सेटिङमा दुर्गा प्रसाई जेलमा सडिने सम्भावना देख्नुहुन्न तपाईँ?
छैन छैन छैन, त्यस्तो छैन, त्यस्तो छैन होइन। यिनीहरूले जनताको जनमत पाएका अथवा जनताको आशीर्वाद पाएका र सत्य सत्कर्म गरेर आइरहेकाहरूलाई जेलमै सडाउने अथवा थुनिदिने भन्ने हो भनेदेखि रवि लामिछानेलाई उही बेला थुनिदिइसक्थे, दुर्गा प्रसाईलाई पक्राउ पुर्जी भए 3 दिन भइसक्यो होइन, अब घर बाहिर प्रहरी छन्, घरभित्रै के अरे चाहिँ बसिरहेछन् होइन। भनेपछि उनीहरूलाई डर छ क्या, यो सत्य छ, सत्यलाई छुनु हुँदैन, यो आगो हो, आगोलाई छोयो भने पोल्छ भन्ने कुरो थाहा छ। त्यही भएर आगो हो, आगोलाई नछौ पोल्दैन, छुनै भएन, चलाउनै भएन, आगोलाई किन चलाएर नि? यो आगो हो, यसले चाहिँ नि सबैलाई न्यानो दिइरहेछ, तातो एउटा तातो दिइरहेछ। भोलि देश नै यस्तै खालका व्यक्तिहरूले गर्दाखेरि देशलाई, जनतालाई र भनौँ न सबैलाई राम्रो गर्छन्, एउटा न्यानो दिन्छन्, राम्रो बनाउँछन् भनेदेखि यसमा चल्नु भएन, यिनीहरूलाई छुनु भएन। आगोलाई छोयो छोयो कि पोल्यो, त्यही भएर आगोलाई नछौ, आगोले पोल्दैन।
हस् विनय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् हस्, धन्यवाद।